दाजु घरमै हुनुहुँदो रहेछ। आउनुहोस् भाइ, आउनुहोस् आउनुहोस्। हजुर भाइ, खायौँ भाइ, तपाईँले खानुभयो?
हजुर दाइ।
हजुर, चर्चबाट आयो दाइ, आज उपवास थियो त्यही भएर। ए अनि भाइ, शुक्रबारमा पनि सेवा, मङ्गलबार पनि सेवा, शनिबार पनि सेवा गइरहनु पर्छ र भाइ। हो नि दाइ, हामीले जानै पर्छ दाइ, हरेक सन्तहरूको सङ्गतिमा हामी उपस्थित हुनुपर्छ। के नि तपाईँ सेवामा सेवामा चर्च चर्च भन्नुहुन्छ, अनि काम कतिखेर गर्नुहुन्छ?
तपाईँले कुरा नबुझ्नु भएको रहेछ दाइ। सुन्नुहोस्,
जहिले नि चर्च गएको देख्छु मैले कि भाइ चर्चले यसो दिन्छ। हेर्नुहोस् दाजु, दिने कुरा त केही पनि हुँदैन, तर हामीलाई उहाँले अनन्त जीवन दिनुहुन्छ, शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। पैसा सैसा त दाजु त्यस्तै हो, पैसा कुरा छोड्नुहोस्। तपाईँले कुरा नबुझ्नु भएको रहेछ दाइ। सुन्नुहोस्, पवित्र बाइबलमा यस्तो लेखिएको छ, स्वर्गमा धन थुपार, आफ्ना निम्ति स्वर्गमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्दछन्, जहाँ चोरले फोर्दछन् र चोर्दछन्, तर आफ्ना निम्ति सम्पत्ति थुपार, आफ्ना निम्ति स्वर्गमा थुपार, जहाँ न किराले न नष्ट पार्दछन् न खियाले, जहाँ चोरहरूले न फोर्दछन् न त चोर्दछन्, किनभने जहाँ तिमीहरूको सम्पत्ति हुन्छ त्यहीँ तिमीहरूको हृदय पनि हुन्छ भनेर। सुन्नु है दाइ, सुन्नु, फिक्रीबाट छुटकारा पाउनुहोस्। यसकारण अब म तिमीहरूलाई भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्ना प्राणका लागि, साथै के पहिरौँला भनी आफ्ना शरीरका लागि फिक्री नगर। के प्राण भोजनभन्दा र शरीर लुगाफाटोभन्दा बढी होइन र? आकाशका चराचुरुङ्गीलाई हेर, किनकि ती न त बिउ छर्दछन्, न कटनी गर्दछन्, न ढुकुटीहरूमा बटुल्दछन्, तर पनि तिमीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउँछन्। त के तिमीहरू तीभन्दा धेरै मूल्यवान होइनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? अनि लुगाफाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई विचार गर त, कसरी बढ्छन्। ती न त परिश्रम गर्छन् न धागो काट्छन्, तर पनि म तिमीलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्। यसकारण परमेश्वरले मैदानको घाँसलाई, जुन घाँस आज छ र भोलि चुलामा फालिन्छ, यसरी पहिराउनुहुन्छ भने हे अल्प विश्वासीहरू हो, के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न र? यसकारण हामी के खाउँला, हामी के पिउँला वा हामी के पहिरौँला भन्दै तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोकहरूको खोजी गर्दछन्, किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। यसकारण भोलिका निम्ति फिक्री नगर, किनभने भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। आजको खराबी आजका निम्ति प्रशस्त छ भनेर पवित्र वचनमा यसरी लेखिएको छ दाजु। हो नि भाइ, मैले गलत बुझेछु भाइ, मलाई क्षमा गरिदिनु भाइ, मैले गलत बुझेछु। म त सधैँ चर्च जान्छ चर्च जान्छ भनेर चर्चबाट यसो आउँछ भन्ने हल्ला सुनेको त्यही हो कि भनेर भाइ, होइन रहेछ। हो नि दाजु, तपाईँले नबुझेर हो नि। पहिले हाम्रो परमेश्वरको धार्मिकताको खोजी गऱ्यो भने यसरी मिल्दो रहेछ। तपाईँले त बुझ्नुभयो, कहाँ अरूहरूले भने जस्तै लागेर हुन्छ त भने, भन्नेले त भनिहाल्छ नि, डलर आउँछ, कति पायो के पायो भनेर। हामीले डलर होइन, उहाँमा आनन्द शान्ति विश्राम पाउँदछौँ। तपाईँ जानु हुँदैन त्यो आनन्द शान्ति जब दाइ नचाकिन्जेलसम्म त्यसको स्वाद थाहा पाइँदैन दाइ। तपाईँ जानु हुँदैन, हिजो अस्ति जाउँ भनेको मान्नु भएन, हिजो क्रिसमस डेमा जानु, अलिअलि बुझ्नु, उहाँ संसारमा के को लागि आउनुभएछ भनेर पनि तपाईँले बुझ्नुहुन्थ्यो। खालि चर्चले डलर दिन्छ भनेको छ दाइ, उ गरेर त्यसो कहाँ हुन्छ त दाइ? ल ल दाइ, केही छैन, के माइन्ड गर्नु र। यस्तै हो दाइ, बुझ्न गाह्रो छ। अब तपाईँहरू बुझ्नु हुँदैन, जति बुझाउन खोजे पनि खालि डलरे डलरे भन्नुहुन्छ। यस्तै हो।
हजुर भाइ हजुर।
हस् दाइ, हस् हस् हस्, अन्यथा नलिनु है भाइ, अन्यथा नलिनु, मैले त्यसो नबुझेरै भनेको।